है साथीभाइहरू सम्पूर्णमा नमस्कार। अहिले 5 बजेर बिहानको 5 बजेर 52 मिनट गएको अवस्था छ। 2083 साल भदौ महिनाको 8 गते सोमबार। अहिले म चाहिँ अब तपाईँहरूलाई के भन्नु होइन, यतातिर छु, तल झुम्कानेरी मानपुरमा आइसकेको छु र अहिले म चाहिँ यसो पानी थुनथान गर्नको लागि जाँदैछु। बुवा पनि अलिक बिरामी हुनुहुँदो रहेछ, त्यसै कारणले गर्दाखेरि नि यसो खेततिर यो बाटो यस्तो छ है, तपाईँहरूलाई म बाटो पनि देखाइरहेको छु, यस्तो छ बाटो। ल धान चाहिँ अलिकति राम्रै छ जस्तो छ। सम्पूर्णमा नमस्कार, धन्यवाद। यस्तो छ है साथीभाइहरू, यी अवस्था यस्तो छ, व्यवस्था यस्तो छ। ल सम्पूर्णमा नमस्कार, सम्पूर्णमा नमस्कार, सम्पूर्णमा नमस्कार, नमस्कार, नमस्कार। हामी सबैको जय होस्। धान त राम्रै आउँदो रहेछ। अहिले म चाहिँ यो झुम्का नजिकै मानपुरमा छु। मानपुर लालपुर भन्छन् यतातिर चाहिँ। आज 2083 साल भदौ महिनाको 8 गते सोमबारको दिन हो। म चाहिँ हिजो राति लगभग 10 बजेतिर तल झुम्का आइपुगेको, राति आइपुगेको म। र हिजो पनि त्यस्तै काममा म व्यस्त थिएँ र घरमा पनि राति नै साँझमा आइपुगेको थिएँ र राति 10 बजे म यहाँ तल मानपुर झुम्का आएको र बिहान 6 बज्नुभन्दा पहिले नै म यसो पानी थुनथान गर्न आउनु पऱ्यो भनेर आउँदाखेरि पानी पनि खेतमा अलिअलि रहेछ र यसरी धान एकदम राम्रो आउँदैछ। तर के गर्नु, यो अब अल्छेको खेती, कसैलाई खेतीको नाम लिन मन लाग्दैन। अब यो एकजनाले रहर गरेर अलिकति गाह्रो हुँदो रहेछ। हुन त अब जसले गर्छ रहर उसको जान्छ गोठाको बर भन्ने बुढापाकाहरूको उखान छ, तर पनि सङ्घर्ष जारी छ। जे होस् राम्रै छ, धान पनि यत्तिको ठिकै आएको रहेछ। सम्पूर्ण शुभचिन्तकजीहरूलाई सम्झिन चाहेँ। बिहानी पखको सबैमा नमस्कार टक्र्याउन चाहन्छु है म। अहिले लगभग लगभग 6 बज्न आँटेको अवस्था छ। अहिले चाहिँ 6 बजेर 11 मिनट गएको अवस्था रहेछ। ठ्याक्कै 6 बजेर 11 मिनट गएको अवस्था छ है। बिहानी पखको 6 बजेर 11 मिनटको सबैलाई नमस्कार। साथीभाइहरू, साह्रो गर्मी भयो, यो घाम लागेपछि साह्रो गर्मी हुन्छ र पानी थुनथान गरेर अलिकति भैँसीलाई यसो एक मुठो घाँस पनि काटियो है। यहाँ यसरी घाँस पनि काटियो एक मुठो भैँसीलाई। अब धान यस्तो छ है, पानी थुनियो र सामान्य कुलोमा पानी पनि आइराखेको रहेछ। यस्तो छ है साथीभाइहरू, शुभचिन्तकज्यूहरू। ल है धरान बाहिर है अहिले चाहिँ म। ल यस्तो छ है, यस्तै छ अवस्था, के गर्नु, बुढाथोकीको अवस्था यस्तै छ है। सम्पूर्णमा नमस्कार, सबैलाई सम्झिन चाहेँ। हवस्, धन्यवाद, नमस्ते। ल है साथीभाइहरू, आफू त यतातिर व्यस्त छु है। ल हेर्नु है, झारको औषधि हानेको यो।